म यहाँ छु, यहाँ। किन?
ओके, र तपाईँको सुरुमा मन बिनाको धन ठुलो कि धन बिनाको मन भनेपछि चौरीको चाम्रो छुर्पी आएको छ र अहिले चाहिँ आमा बुवालाई समर्पित गरेर यो गीत गाउनु भएको छ अशोकले। यो गीत तपाईँ आफैलाई चाहिँ कस्तो लागेको छ? अहिले भिडियो पनि हेर्नुभयो।
हजुर, मलाई डान्स पनि छ अनि यसमा दुःख दुःखको कुराहरू पनि छ। यहाँबाट चाहिँ के सिकिन्छ भने बाआमालाई हेला नगर्नु, अनि त्यसपछि बाआमालाई माया गर्नु भनेको।
अनि तपाईँ चाहिँ आफ्नो आमा बुवालाई कतिको माया गर्नुहुन्छ?
म त धेरै माया।
धेरै माया गर्नुहुन्छ। अहिले कहाँ हुनुहुन्छ आमा बुवा?
आमा बुवा एयरपोर्टमा हुनुहुन्छ।
एयरपोर्टमा। अनि तपाईँको पढाइ कस्तो चल्दैछ?
ठिक चल्दैछ। अनि सोसलको आज सकेर अब भोलि पनि ड्रोइङ छ सजिलो, अनि ऱ्याम्प छ।
अनि दसैँ पनि आउँदैछ, दसैँको छुट्टी पनि होला होइन? अनि दसैँको होमवर्क पनि दिनुहुन्छ होला। तपाईँलाई दसैँ चाहिँ कतिको लागिरहेछ?
मलाई दसैँ भन्दा पनि नि, दसैँमा त रमाइलो पनि गर्ने हो, मलाई दसैँभन्दा तिहार मनपर्छ।
तिहार मनपर्छ। किन तिहार मनपर्छ?
किनभने मलाई दिदीहरूको हातबाट टिका लागेर राम्रो लाग्छ।
त्यसलाई चाहिँ मनपर्छ। एआरलाई चाहिँ गीत गाउन सजिलो रहेछ कि नाच्न सजिलो रहेछ?
दुवै गर्न सजिलो रहेछ।
ए, दुवै गर्न सजिलो रहेछ।
अनि पछि गीत पनि सिक्यो भने सजिलै, डान्स सिक्यो भने सजिलै, फिल्म खेल्दा, गीत खेल्दा।
ए, भनेपछि अब तपाईँ अब अलिक ठुलो भएपछि हिरो हुने सोच गरेर पाल्नु भएको छ कि क्या हो? त्यो अब टङ्कजीले चाहिँ विशेष गरी इमोसनल ब्ल्याकमेलिङ खालको सङ ल्याउनुहुन्छ कि बच्चा र वृद्ध अनि आमा बुवाको लागि, अहिले चाहिँ विशेष गरी आमा बुवाको लागि रहेछ। यो एक खालको ट्रिक पनि हो क्या, इमोसनल त्यो ब्ल्याकमेलिङ गर्नको लागि। जे कुरा इमोसन त्यो छुन्छ त्यो कुरा नै हिट हुन्छ। यस्तो खालको ट्रिकहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
यो ट्रिक यो आफै मलाई मेरो फ्यान, मलाई माया गर्नुहुने आदरणीय भगवान्हरूले नै सिकाउनु भयो। किनभने मैले काली तिम्रो नजरले गोली मारेर ढिस्याउ ढिस्याउ गरेर होइन रेखा थापा दिदीलाई पनि नचाहेँ। त्यसै गरी अन्तिम चलचित्र सफल गर्दैमा रूपै मोहनी भन्दै मैले आदरणीय हरिवंश आचार्य दाईलाई पनि नचाहिसक्दाखेरि धेरै त्यो पिरियडमा होइन, 10 वर्षको बिचमा धेरै कुरा बुझेँ चलचित्रमा काम गर्दाखेरि। तर मन बिनाको धन ठुलो प्रोजेक्ट, चौरीको चाम्रो छुर्पी प्रोजेक्ट आइसकेपछि चाहिँ जुन मैले फिडब्याक डाइरेक्टली पाउन थालेँ, जहाँ जहाँ म गएँ त्यहीँ त्यहीँ मैले सम्मान पाउन थालेँ। हरेक वर्गको हुन्छ नि, हरेक समुदायको मान्छेहरूले चाहिँ मलाई रेस्पेक्ट गर्ने, माया गर्ने देखिसकेपछि चाहिँ होइन यो चाहिँ रहेछ है भन्ने एउटा मैले उहाँहरूबाटै नै सिकेँ र फलस्वरूप मैले मेरो आफ्नो गीत त हुन्छ, रोमान्टिक पनि हुन्छ, जस्तो मैले योभन्दा अगाडि सिम्पल डिम्पल होइन, पर नजिकमा छ, त्यसै गरी कसरी कसरी टु पनि छ। तर अब बाबुहरूसँगै गर्दाखेरि चाहिँ इमोसनल ब्ल्याकमेल भन्दा पनि थोरै अलिकति केही सन्देश जाओस् भनेर काम गर्ने गर्छु।
अनि यो चाहिँ आमा बुवालाई समर्पित गीत रहेछ। त्यो गीत गर्दाखेरि, भिडियो गर्दाखेरि र अहिले भिडियो हेरिसके पछाडि तपाईँले आफ्नै आमा बुवालाई कतिको के कुरा सम्झिनु भयो?
एकदमै धेरै। मैले यो गीत जब प्रोजेक्ट गर्छु भन्दा गर्न थालेँ र बनाउँदैखेरि पनि है, कम्पोजिसन मैले गर्ने बित्तिकै 2 वर्ष अगाडि होइन, 2-3 वर्ष अगाडि कम्पोजिसन गर्ने बित्तिकै चाहिँ दाइलाई मैले रुँदै होइन कल गरेको थिएँ कि दाइ यस्तो गीत बन्यो भनेर। र अब यो गीत बनाउने क्षणमा चाहिँ बुवा मलाई धेरै नै मिस गर्छु। म धेरै नै अलिकति सुध्रेको छु। म आफै पनि यति महत्त्व दिन्थिनँ पहिला, आफ्नै काममा व्यस्त हुन्थेँ, म पनि आफ्नै संसार जस्तो हुन्थ्यो। मलाई आमा बुवाले भन्ने पनि गर्नुहुन्थ्यो, फोन हाम्रो उठाउँदैन, भाइले भन्न दाइलाई भन्न लाउनुहुन्थ्यो, दाइले पनि कराउनुहुन्थ्यो। तर जबदेखि यो गीत मैले बनाउन थालेँ त्यो पछि चाहिँ मलाई एक किसिमको अर्कै फिलिङ्स आउँछ र यही नै हो संसार जस्तो पनि लाग्छ र गीत अनुसारले अहिले मैले आमा बुवालाई व्यवहार पनि त्यस्तै गर्छु, पहिलाको भन्दा बढी गर्छु। पहिला नगर्ने भन्ने होइन, अलिकति म आफ्नै संसार जस्तो लाग्थ्यो, तर त्यो होइन रहेछ भन्ने अहिले बुझेको छु।
जस्तो ब्याक टु ब्याक गीत गाइरहनु भएको छ, ठुल्ठुलो ब्यानरको फिल्महरूमा पनि तपाईँले सङ्गीतहरूको गीतहरू बज्छन् होइन, अहिले चाहिँ तपाईँको आमा बुवा चाहिँ के भन्नुहुन्छ तपाईँको?
आमा बुवाहरू यतिखेर एकदमै धेरै खुसी हुनुहुन्छ। आमा बुवाले चाहिँ जुन अहिले मैले गरेका कामहरूमा अरूबाट पनि प्रतिक्रियाहरू पाउनुहुन्छ।
ल भेट भएछ। अनि त्यसपछि मेरो यो फिल्मको प्रोडक्सन, मेरो चाहिँ प्रोडक्सन पनि अलिक पछाडि हट्यो, मैले गरिनँ, त्यसलाई पोस्टपोन गरेँ। अनि पछि गीत चाहिँ बन्यो, तर हामीले चाहिँ फाइनल गरेका थिएनौँ। अनि त्यो बिचमा एकचोटि मलाई जहाँसम्म लाग्छ पछि त्यो चौरीको राम्रो छुर्पी भन्ने बेला पनि टङ्कजीले मलाई दाइ तपाईँको चाहिँ फिल्म चाहिँ अलिक पछाडि हुने भयो, त्यो गीत चाहिँ मलाई दिनु न, म गर्छु भन्नुभयो। मैले त्यतिखेर मानिनँ, होइन म मुभीमै गर्छु भन्नुभयो। अनि अहिले पछिल्लो समयमा आएपछि अब यही त हो नेपाल फिल्म इन्डस्ट्रीको हालत। बनाउन्जेल चाहिँ प्रड्युसर बनाइसकेपछि चाहिँ सडकमा पुग्ने एउटा स्थिति भएको कारणले दुई चारवटा फिल्मको नाम नलिँदाखेरि चाहिँ अनि उहाँले चाहिँ दाइ ल यो गरौँ, यो त राखिरहेर काम हुँदैन भन्ने किसिमको कुरा गर्नुभयो। अनि मैले चाहिँ अब कति के गर्नु र भनेर अनि उहाँले चाहिँ मैले सोचेको भन्दा धेरै नै चाहिँ एउटा चाहिँ मूल्य पनि मलाई दिनुभयो, लिरिक्स हो, ल दाइ यो गरौँ दाइ।
थोरै रोकेँ, सम्भवतः होइन, म आफैले पनि यत्रो 15 वर्षको काम गराइमा सबैभन्दा बढी पेमेन्ट पाएको हुनुपर्छ लिरिसिस्टले होइन। हामीले यो शब्दको लागि मात्रै हामीले
लड्डु बाँड्दैन।
ल जाउँ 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 ल।
यो टिकाहरू तिनीहरू चाहिँ अलिक पछाडि गइदिए हुन्थ्यो कि। तिमीहरू के छ?
ल रेडी रेडी हो साथीहरू।